सबैलाई जय मसीह। आज यहाँहरूको बीचमा फेरि पनि परमेश्वरको जीवित वचनबाट उत्साह दिनको लागि उपस्थित भएको छु। यूहन्ना रचित सुसमाचारको 8 अध्यायमा एउटा घटना छ। एक दिन केही शास्त्री र फरिसीहरूले एकजना व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई समातेर प्रभु येशू ख्रीष्ट कहाँ ल्याए। येशू ख्रीष्ट कहाँ ती स्त्रीलाई ल्याइसके पछाडि ती मानिसहरूले भने, गुरुज्यू, व्यवस्थामा लेखिएको छ कि यदि कोही व्यभिचारमा पक्राउ पर्यो भने त्यसलाई ढुङ्गाले हानेर मार्नु, अब तपाईँ के भन्नुहुन्छ भनेर व्यभिचारमा परेको स्त्रीलाई येशू ख्रीष्टको अगाडि ल्याएर ती मानिसहरूले भने। एकछिन प्रभुले सोच्नुभयो र त्यहाँनिर लेखिए अनुसार चाहिँ एकछिन उहाँ भुइँमा बसेर केही कुराहरू लेख्नुभयो र उहाँले उठेर सबैलाई हेरेर भन्नुभयो, तिमीहरूमध्ये जसले पाप गरेको छैन भन्छ पहिला त्यसले नै यो व्यभिचारिणी स्त्रीलाई ढुङ्गाले हानोस् भनेर प्रभु येशूले भन्नुभयो। प्रभु येशूले यो भनिसके पछाडि त्यहाँ व्यभिचारमा पक्राउ परेर ल्याएकी स्त्रीलाई ल्याउने सबै मानिसहरू एकपछि अर्को ठुलोदेखि सानोसम्म एक एक गर्दै उनीहरू पछाडि हटेर गए र अन्तमा प्रभु येशूले यसो हेर्नुभयो, कोही पनि देख्नु भएन र त्यो स्त्रीलाई हेरेर भन्नुभयो, तिमीलाई के ती मानिसहरूले सजाय दिएनन्? म पनि तिमीलाई सजाय दिन्न, जाऊ, अबदेखि उसो पाप नगर भनेर प्रभु येशू ख्रीष्टले व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई क्षमादान दिएर र अबदेखि उसो पाप नगर्ने उत्साह दिँदै त्यो स्त्रीलाई बिदा गर्नुभयो। यहाँनिर ती जो व्यभिचारमा पक्राउ पर्ने स्त्रीलाई यो दण्डको योग्य छ भनेर न्यायकर्ता भएर न्याय गर्दै ल्याउने मानिसहरू थिए, उनीहरू आफै चाहिँ सही मान्छेहरू थिएनन्। किनभने यदि उनीहरू सही मान्छे थिए भने प्रभुले भन्नुभयो कि तिमीहरू मध्ये जसले पाप गरेको छैन भन्छ त्यसले ढुङ्गाले हानोस्। प्रकृति फरक होला कि व्यभिचारिणी स्त्री जस्तै उनीहरूले गरेनन् होला, तर त्योभन्दा भिन्न प्रकारका पापमा चाहिँ उनीहरू आफै सामेल छन् है भन्ने कुरा चाहिँ उनीहरूको यो एकपछि अर्को त्यहाँबाट हटेर जाने कुराले देखाउँदछ। यसको मतलब उनीहरू पनि पापी थिए, अधर्मी थिए, उनीहरू सत्य थिएनन्। तर उनीहरूसँग एउटा स्वभाव थियो कि कसले ठिक गर्यो, कसले बेठिक गर्यो, यो हुँदैन, त्यो हुँदैन, यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, विभिन्न प्रकारका तर्क वितर्कहरू दिने र मानिसहरूलाई दुःख दिने र प्रभुका जनहरूलाई दुःख दिने कामहरू उनीहरूले नियमित रूपमा गर्दै आइरहेका थिए। र जब त्यहाँनिर प्रभुको अगाडि खडा भए, हो व्यवस्थामा ढुङ्गाले हानेर मारिनु भनेर लेखेको छ भने तिमीहरूमध्ये जसले पाप गरेको छैन भन्छ आफूले आफूलाई पहिला त्यसले ढुङ्गाले हानोस्। त्यसो भनेपछि उनीहरू एकपछि अर्को त्यहाँबाट निस्केर गए, किनभने उनीहरू सबै आफै पापी थिए। तर उनीहरूको काम के थियो? आफू ठिक नभए तापनि अरूले गरेको ठिक र बेठिकको बारेमा न्याय गर्नलाई चाहिँ बडो तम्सिने मानिसहरू थिए। आजको यो समयमा आइपुग्दा पनि यस प्रकारका घटना र यस प्रकारका व्यक्तिहरू र यस प्रकारका स्वभाव भएका मानिसहरू हाम्रा वरिपरि प्रशस्तै पाउँछौँ हामीले। जो मानिसहरूले आफूलाई परमेश्वरको नजरमा आफूले आफूलाई ठिक प्रस्तुत गर्न सक्दैन, तर अरूको बारेमा बढी धेरै चर्चा परिचर्चा गर्छ। यो गर्न पर्ने थियो, त्यो गर्न पर्ने थियो, यसले त्यसो गर्यो, त्यसले त्यसो गर्यो, यो बाइबलमा कहाँ लेखेको छ, बाइबलले यसो भन्छ, बाइबलले त्यसो भन्छ, बाइबलले यो भन्छ। तर मैले गरेका कुराहरूको बारेमा, मैले जिएका जीवनको बारेमा, मैले चालेका कदमहरूको बारेमा, मैले गरेका कामको बारेमा बाइबलले के भन्छ भनेर हामीले कहिले पनि हेर्ने प्रयत्न गर्दैनौँ। त्यहाँनिर त्यस्तै मानिसहरू थिए, उनीहरूले आफूले गरेको कदम काम चाहिँ बाइबलीय छ कि छैन भनेर मानिसहरूले जाँच्ने गर्दैन। आफूले गरेका कुराहरू चाहिँ सब बाइबलीय हो भनेर ढुक्क परेर अरूले गरेका कुराहरू चियो चर्चो गर्ने र एकपछि अर्को चाहिँ नि मानिसहरूलाई तमासा देखाउन खोज्ने। हो, यो त बाइबलमा कहाँ लेखेको छ, यस्तो हुँदैन। हो, त्यो त बाइबलमा कहाँ लेखेको छ, त्यस्तो हुँदैन। ख्रिस्टमा बढ्दै गरेका मानिसहरूलाई यस प्रकारका भ्रम पार्ने मानिसहरूको कारणले गर्दा ख्रिस्टको देह आजको दिनमा टुक्रा टुक्रा भइरहेको छ।
यो कुराको बारेमा आजको मण्डलीले र तपाईँ अनि मैले सोच्न सकेनौँ भने ख्रीष्टको देह चोटै चोट हुनेछ र त्यो चोट चाहिँ हामीले फेरि पनि ख्रीष्ट येशूलाई क्रुसमा जान बाध्य गराउँदैछौँ र क्रुसमा पठाउँदैछौँ भन्ने कुरा हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले गरेका कार्यहरू चाहिँ बाइबल अनुसार छन् कि छैनन्, तपाईँले गरेका कुराहरू चाहिँ ख्रीष्ट येशूले मान्यता दिनुभएको कुरा हो कि होइन। जुन आँखा थियो शास्त्री र फरिसीहरूको, जुन आँखाले केवल अरूको बदमासी, अरूको दुष्टाई, अरूले गरेका सकारात्मक नकारात्मक, यो ठिक हो र बेठिक हो भन्ने कुरा मात्रै देख्थे, तर उनीहरू आफैले गरेको कुरा चाहिँ उनीहरूले याद गर्दैनथे। हामीले विचार गर्नुपर्ने कुरा हो कि मैले अरूलाई कुनै शब्द र कुनै कुराको बारेमा भन्नुभन्दा हजारौं गुणा मैले आफूले आफूलाई सोच्न पर्छ, म त्यो भन्नको लागि योग्य छु कि छैन। त्यहाँनिर उनीहरूले चाहिँ आफूभन्दा फरक प्रकृतिको पाप गर्ने मान्छे चाहिँ उनीहरूले देखे, व्यभिचार ढक्कै उनीहरू दिमागमा आयो र भन्यो, हो बाइबलले चाहिँ यसो नगर्नु भनेको छ, तिमीले यसो गर्यौ त्यसो नगर्नु भनेको त भनेर उनीहरूले भन्न सके। तर उनीहरू आफैले गरेको कुरा चाहिँ उनीहरूले कहिल्यै हेरेनन्। धेरैचोटि हामी आफैले चाहिँ हेर्दैनौँ अनि अरूलाई बढी हेर्छौँ। अनि नेपालीमा एउटा उखान पनि छ, आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने अनि अरूको आङमा चाहिँ जुम्रा हिँडेको पनि देख्ने। अनि हाम्रो स्वभाव चाहिँ धेरैचोटि त्यस्तै हुन्छ, अरूले चाहिँ साना साना कुराहरू हामीले देखिहाल्छौँ, ओ त्यसो गर्नु हुन्थेन, ओ यसो गर्नु हुन्थेन, यो कहाँ बाइबलमा लेखेको छ। अथवा धेरैजना त यतिसम्म छ कि बिचरा बाइबल पनि उसले पुरा थाहा छैन, बाइबलको बारेमा बाइबल पनि उसले पुरा पढिसकेको छैन, बाइबलको बारेमा उसलाई सबै ज्ञान छैन, यद्यपि पनि उसले आफूले देखेको र भोगेको र कसैले भनिदिएको भरमै उसले चाहिँ यो त्यो यहाँ त्यहाँ भन्दै हिँड्छ। हामी यस्ता मानिसहरूदेखि होसियार हुनुपर्छ। तर्क गर्ने व्यक्तिहरू, त्यो तर्कभित्र पनि परमेश्वरको महिमा झल्किनुपर्छ, त्यो तर्कभित्र परमेश्वरको प्रशंसा हुनुपर्छ, त्यो तर्कभित्र प्रभु उचालिनु पर्दछ। आज धेरै मानिसहरूले आफूलाई उचाल्ने त्यो तर्कहरू मानिसहरूले गरिरहन्छन्। ओ फलानाले त्यो गरेको ठिक भएन, यो फलानाले गरेको ठिक भएन, यो भएन त्यो भएन भन्ने जस्ता कुराहरूद्वारा आज ख्रीष्टको देहलाई, ख्रीष्टको शरीरलाई हरेक दिन विभाजनमा ल्याउने प्रयास गर्ने मानिसहरू पनि छन्। तपाईँले विचार गर्नुहोस्, यदि तपाईँको अगाडि कोही आएर तपाईँलाई ख्रीष्ट प्रभुको महिमा गर्दछ अनि ख्रीष्ट येशूको आराधनाको कुराकानी गर्दछ, प्रभुलाई उचाल्ने बारेमा कुराकानी गर्दछ भने तपाईँले सहज रूपमा पत्ता लगाउन सक्नुहुन्छ त्यो ख्रीष्ट प्रभुको मानिस हो। तर तपाईँका मान्छेहरू, तपाईँका आएर कोही मान्छेले तपाईँलाई ओ फलानाले त्यसो गर्यो नि, यो बाइबलमा कहाँ लेखेछ, त्यसो गर्नु हुँदैन, ओ बाइबलमा त्यो कहाँ लेखेछ, त्यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यो हो, त्यस कारण यो गल्ती हो भनेर चाहिँ नि न्यायकर्ता बनेर यदि तपाईँको घरको ढोकामा यदि कोही आउँछ भने त्यो बाइबलले होइन। प्रभुले भन्नुहुन्छ न्याय गर्ने काम मेरो होइन, न्याय गर्ने काम तिमीहरूको होइन, न्याय गर्ने काम चाहिँ मेरो हो भनेर प्रभुले भन्नुहुन्छ। अनि न्याय चाहिँ प्रभुले गर्नुहुन्छ। हाम्रो काम चाहिँ प्रभुको महिमा गर्नु र प्रभुको प्रशंसा गर्नु र प्रभुलाई उचाल्नु नै हो। मेरो प्रिय, म तपाईँलाई आज उत्साह दिन चाहन्छु, तपाईँले अरूलाई एउटा शब्द भन्नुभन्दा 10वटा शब्द आफूले आफूलाई सोध्नुहोस्। हामी आफूले आफूलाई सोधौँ। जसरी ती शास्त्री र फरिसीहरूले गएर प्रभुको अगाडि भने, प्रभु व्यभिचारमा पक्राउ परेको स्त्रीलाई यहाँ आएको छ, यसलाई ढुङ्गा ल्याएर मार्नु भने तपाईँ के भन्नुहुन्छ? भन्नुभन्दा पनि हामी चाहिँ यो ढुङ्गा हान्ने योग्यको छौँ कि छैनौँ? पहिला आफूले सोच्नु पर्यो। प्रभुले तिनीहरूको त्यो औकातलाई अर्थात् तिनीहरूको त्यो स्तरलाई बताइदिनु भयो। पहिला जसले तिमीहरू आफूले पाप गरेको छैन भन्छ त्यसले पहिला ढुङ्गाले हान्नुहोस्। यो शिक्षा तपाईँ र मेरो जीवनको लागि धेरै काम लाग्ने हो। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।